नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। खोला बढेपछि स्थानीयले निर्माण गरे फड्के पुल, पैदल यात्रीहरूलाई जोखिम कम हुने स्थानीयको दावी। परीक्षण बढ्दा झन धेरै भेटिए संक्रमित, लकडाउनमा थामिएको संक्रमण खुलेपछि फैलियो। धान खेती हुने लगभग सबै ठाउँमा रोपाई, उत्पादन बढाउन कीरा रोग चुनौती। र अब केही दिन झरीको सम्भावना नरहेको मौसमविदको भनाई, राति र बिहानी पख भने पानी पर्ने। समाचार अब विस्तारमा। वर्षायामको समयमा खोला बढ्दै गएपछि खोला तर्नको लागि स्थानीयहरूले फड्के पुल निर्माण गरेका छन्।
जिल्लाको सत्यवती गाउँपालिका र कालीगण्डकी गाउँपालिकाको सिमाना बडहरे खोलामा खोला बढेर आवत जावतमा समस्या भएपछि स्थानीयहरू मिलेर फड्के पुल निर्माण गरेको स्थानीय खड्गवीर थापाले जानकारी दिए। दैनिक 30 जना जति युवाहरू मिलेर 3 दिनमा पुल निर्माण गरेको थापाले बताए। सो पुल निर्माण गर्दा खाजा र आवश्यक पर्ने सामानहरूको स्थानीय खड्गवीर थापा, कृष्णप्रसाद भट्टराई र आत्माराम भट्टराईले व्यवस्थापन गरेका हुन्। सो फड्के पुल निर्माण भएपछि वर्षायामको समयमा पनि आवत जावत गर्नका लागि सहज भएको कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 हर्मीचौर बकेवाका वीरेन्द्र अर्यालले जानकारी दिए। खोला बढ्दा पैदल यात्रीहरूलाई बढी जोखिम हुने र खोलाले ज्यान समेत लिन सक्ने भएकाले स्थानीयहरू मिलेर फड्के पुल निर्माण गरिएको अर्यालले दावी गरे। सत्यवती गाउँपालिका वडा नम्बर 2 पाहाँदी र कालीगण्डकी गाउँपालिका हर्मीचौरको मितेरी साइनो रहेको स्थानीय खड्गवीर थापाले बताए। वर्षाले खोला बढेपछि सो सम्बन्ध टुट्ने हो कि भन्ने आफूहरूलाई चिन्ता लाग्दै आएको स्थानीयहरूले बताएका छन्। अहिले सो फड्के पुल निर्माण भएपछि मोटरसाइकल र पैदल यात्रा गर्नमा सहज भएको स्थानीयहरूले बताएका छन्। सो फड्के पुल निर्माणका लागि काठको व्यवस्थापन पाहाँदीले गरेको थियो भने बाँसहरूको व्यवस्थापन बकेवाका स्थानीयहरूले गरेका थिए।
सरकारले लकडाउन खुलाएको 20 दिनमा 1,45,704 जनाको PCR परीक्षण गरिसकेको छ।
हालसम्म 4,73,179 जनाको PCR परीक्षण भएको सरकारले बताएको छ। लकडाउन खुलाए पछाडि संक्रमितको संख्या भने बढ्दै गएको छ। जति धेरै परीक्षण त्यति नै संक्रमित संख्या थपिँदै गएको हो। 20 दिनमै नयाँ संक्रमित 6,338 भेटिएका हुन्। यो समाचार तयार पार्दासम्म लकडाउन खुलेपछि निको हुने संक्रमितको संख्या 4,044 पुगेको छ। लकडाउन खुलेको 20औं दिनमा 8 जना कोरोना संक्रमितको मृत्यु भएको सरकारले पुष्टि गरेको छ। त्यसैगरी सबैभन्दा बढी PCR परीक्षण 16 गते भएको थियो। 10,768 जनाको परीक्षण गरिएको हो। 224 जनामा कोरोना पुष्टि भएको थियो। सरकारले लकडाउन खुलेदेखि 3 दिनमा मात्र 10,000 भन्दा माथिको परीक्षण गरेको छ। 3 दिनमा 31,675 जनाको परीक्षण गर्दा 1,346 जनामा कोरोना पुष्टि भएको थियो। 16 गते 10,768, 27 गते 10,462 र 28 गते 10,481 जनाको परीक्षण गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 10 गते सबैभन्दा थोरै PCR परीक्षण गरिएको थियो। उक्त दिन 3,300को PCR परीक्षण भएको थियो। 130 जनामा कोरोना पुष्टि भएको थियो। सबैभन्दा बढी परीक्षण गरिएको 8 दिन अघि 1,453 जनामा कोरोना पुष्टि भएको थियो। 8 दिनमा 36,767 जनाको परीक्षण गरिएको थियो। सरकारी तथ्याङ्क अनुसार जति धेरै परीक्षण गरियो त्यति नै संक्रमित संख्या बढ्दै जाने देखिएको छ। लकडाउन खुलेपछि सरकारले PCR परीक्षण संख्या पनि बढाएको छ। दैनिक 3,000 माथि PCR परीक्षण गर्दै आएको हो। लकडाउन खुले यता 20 दिनमा 6,338 संक्रमित बढेका छन्। यसको एउटै मात्र कारण PCR परीक्षणको दायरा बढाउनु हो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार लकडाउन खुले यता 49 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ।
बिहिबारदेखि एक जिल्लाबाट अर्को जिल्ला जानको लागि सवारी पास नपाइने भएको छ।
गृह मन्त्रालयले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई परिपत्र गर्दै आजदेखि लागू हुने गरी गाडीको पास वितरण नगर्न निर्देशन दिएको हो। यो सँगै अत्यावश्यक काम बाहेकका लागि यसअघि लिइएका पास पनि रद्द भएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिनुभयो। उहाँका अनुसार कोरोनाको संक्रमण बढ्दै गएकाले जिल्ला स्तरका पास वितरणमा रोक लगाइएको हो। यसअघि सरकारले अत्यावश्यक कामका लागि एक जिल्लाबाट अर्को जिल्ला जानको लागि गाडीको पास वितरण गर्दै आएको थियो, तर अब अत्यावश्यक बाहेकका लागि गाडीको पास बन्द भएको गृह मन्त्रालयले जानकारी दिएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi.
एकपटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो। यसको विरुद्धमा सबै नागरिक एकजुट बनौँ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 0122233 वा हटलाइन 107 मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjury.gulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। यस वर्ष धान खेती हुने सबै ठाउँमा रोपाई हुने भएको छ।
सरकारले झण्डै 99% क्षेत्रफलमा रोपाइँ हुने अनुमान गरेको छ। धान खेती हुने जमिन मध्ये अहिलेसम्म 98.19% रोपाइँ भएको कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। मनसुन र कोरोना महामारीपछि गाउँघरमा जनशक्ति बढेकाले यसपालि अहिलेसम्मकै धेरै क्षेत्रफलमा धान रोपाइँ भएको छ। कृषि तथा पशुपन्छी मन्त्रालयका अनुसार यस वर्ष अहिलेसम्मकै बढी क्षेत्रफलमा धान रोपाइँ भएको हो। नेपालको मुख्य बाली धान 13,71,706 हेक्टर क्षेत्रफलमा खेती हुने गरेको छ। त्यसमध्ये यो वर्ष अहिलेसम्म 13,46,920 हेक्टरमा धान रोपिएको मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार रोपाइँ अन्तिम चरणमा पुगेको छ। अझै 8 र 10 अर्थात् भदौको पहिलो हप्तासम्म रोपाइँ गर्न सकिन्छ। मन्त्रालयका अनुसार मौसमले साथ दिए यसपटक 60 देखि 65 लाख मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ। गएको आर्थिक वर्षमा 55,50,000 मेट्रिक टन धान उत्पादन भएको थियो। विगत केही वर्ष यता धानको उत्पादन 50 लाख मेट्रिक टन भन्दा कम भएको छैन।
मान्छेमा कोरोना महामारीको जोखिम बढिरहेका बेला गाई भैँसीमा अर्को महामारीको संकेत देखिएको छ।
यो रोग नेपालमा पहिलो पटक देखिएको हो। पूर्वी जिल्लामा देखिएको लम्पी स्किनका बारेमा सम्बन्धित मन्त्रालय र पशु सेवा विभागले चासो देखाएर सजग रहन आग्रह गरेको छ। यो रोग लागेको दुधालु पशुहरूको 80% दुध नष्ट हुने भएकाले दुध उत्पादनमा लागेका किसानले ठूलो नोक्सानी बेहोर्नुपर्ने सम्भावना भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। विशेष गरी गाईहरूमा र कहिलेकाहीँ भैँसीमा समेत देखिने यो रोग अहिलेसम्म मोरङ, चितवन र मकवानपुरका 34वटा नमुना परीक्षण गर्दा सबैमा पोजिटिभ भएको पाइएको छ। ती ठाउँका 1500 गाईहरूमा यो रोग भेटिएको छ। अहिलेसम्म 12वटा गाईहरू यो रोगबाट मरेको पुष्टि भएको छ। देशका अरू ठाउँमा पनि यो रोगसँग मिल्दोजुल्दो लक्षण देखिएको खबर आएको कृषि विभागका महानिर्देशक डाक्टर वंशी शर्माले जानकारी दिनुभयो। घाँटी, पुच्छर र वरिपरिको भाग, पेट, थुन लगायतका शरीरका विभिन्न भागहरूमा गिर्खा देखिने, कचेरा आउने, सिगान बग्ने, मुखबाट धेरै फिँज निकाल्ने, 80% सम्म दुध उत्पादन घट्ने, बाँझोपन हुने यो रोगका लक्षणहरू हुन्। यो रोग लागे पछाडि 45% गाई भैँसी बिरामी पर्ने हुन्छन् भने मृत्युदर 10% हुने गरेको छ। यो रोग मुख्यतया लामखुट्टे, झिँगा र किर्नाको टोकाइबाट सर्छ। यो बाहेक गाई भैँसीको लसपस र ओसार पसार, संक्रमित र स्वस्थ गाई भैँसीको उपचारका क्रममा एउटै सुईको प्रयोग र प्राकृतिक तथा कृत्रिम गर्भाधानमा संक्रमित साँढेको वीर्यको माध्यमबाट पनि सर्ने गर्दछ। विगतमा अफ्रिकी महादेशमा मात्रै सीमित यो रोग सन् 2012मा दक्षिण पूर्वी युरोप, रसिया, काजाकिस्तान लगायतका बाल्कन्स क्षेत्र हुँदै सन् 2019 जुलाईमा बङ्गलादेश र चीन तथा 2019 को अन्तिमतिर भारतमा समेत देखा परेको थियो। तर नेपालमा भने असारको अन्तिमतिरबाट देखिन थालेको हो।
शुक्रबारदेखि कम पानी पर्ने मौसमविदले बताएका छन्।
मनसुन चलिरहेकाले कतै कतै पानी परे पनि भोलिदेखि लगातार झरीको सम्भावना कतै पनि नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद वरुण पौडेलका अनुसार दिउँसो धेरै ठाउँमा चर्को घाम लागे पनि केही ठाउँमा भने पानी पर्ने सम्भावना रहेको छ। तर मनसुन चलिरहेकाले बेलुकादेखि बिहानसम्म केही ठाउँमा पानी पर्नेछ। दिउँसो तातेको जमिन बेलुकी चिसो हुन थालेपछि राति र बिहानी पख पानी पर्नु स्वाभाविक भएको उहाँको भनाइ छ। दिउँसो कम पानी परेपछि गर्मी भने बढ्नेछ। अबको केही दिन लगातार झरीको सम्भावना कतै पनि नभएको मौसमविदले जानकारी दिएका छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। खोला बढेपछि स्थानीयले निर्माण गरे फड्के पुल, पैदल यात्रीहरूलाई जोखिम कम हुने स्थानीयको दावी। परीक्षण बढ्दा झन धेरै भेटिए संक्रमित, लकडाउनमा थामिएको संक्रमण खुलेपछि फैलियो।
धान खेती हुने लगभग सबै ठाउँमा रोपाई उत्पादन बढाउन किरा रोग चुनौती। र अब केही दिन झरीको सम्भावना नरहेको मौसमविदको भनाई। राति र बिहानी पख भने पानी पर्ने। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।